है, योनाको बारेमा अलिकति भन्छु। योनालाई परमेश्वरले निनावे भन्ने ठाउँमा जा भन्दै हुनुहुन्थ्यो। कहाँ जा भन्दै हुनुहुन्थ्यो? तर योना चाहिँ निनावे नजाने विचार गर्यो, किनभने निनावेमा चाहिँ धेरै पाप गर्ने मान्छेहरू बस्थे, धेरै पापी मान्छेहरू थिए। अनि ती पापी मानिसहरूलाई परमेश्वरले बचाउन चाहनुहुन्थ्यो। अनि उहाँले बचाउने माध्यम चाहिँ योना, परमेश्वरको जन चाहिँ योना थियो। अनि योनालाई चाहिँ तिमी चाहिँ निनावे सहरमा जाऊ भनेर भन्नुभयो। अनि उसले चाहिँ निनावेका त्यस्ता पापी मान्छेहरूको माझमा जानुभन्दा बरु म मर्न तयार छु भनेर ऊ चाहिँ एउटा जहाजमा चढेर तर्सित भन्ने ठाउँतिर लाग्छ। तर पनि परमेश्वरको दया उसँग थियो। अनि त्यहाँ अनेक घटनाहरू घट्छ, एक दुई अध्यायतिर तपाईँ पढ्दै आउनुभयो भने। अनि उसलाई चाहिँ समुद्रमा त्यहाँ अनेक प्रकारका छालहरू आउँछन्। परमेश्वरको योजना विपरीत काम गरेको कारणले गर्दा त्यो छालहरू आएपछि त्यो जहाज चलाउने कप्तानले भन्छ, यहाँ तपाईँहरूमा कुन कुन देवता ईश्वर परमेश्वर मान्ने मान्छेहरू हुनुहुन्छ, जहाज पल्टिन आँट्यो समुद्रको बिचमा, तपाईँहरूले उठेर आफ्ना आफ्ना देवताको पूजा गर्नु, भाकल गर्नु, प्रार्थना गर्नु, के गर्नु भनेर जहाजको कप्तानले भन्छ। तपाईँले पढ्नु भएको छ भने मैले भनेको कुरा बुझ्दै जानुहुन्छ। अनि कप्तानले भनेपछि सबैजनाले आफ्ना ईश्वरहरूलाई पुकार्छन् त्यो जहाजमा यात्रा गर्नेले। यो योना भनेको चाहिँ तल्लो तलामा गएर मजासँग सुतिराखेको थियो। अनि सुतिराख्दाखेरि अनि त्यहाँ गएर त्यो जहाजको कप्तानले सोध्छ, त को होस्, किन त यसरी सुत्छस्, यहाँ आपद विपद भयो भन्दाखेरि त्यसले के भन्छन् योनाले भने, म स्वर्गका परमेश्वरको सन्तान हुँ, छोरो हुँ, व्यक्ति हुँ। अनि किन तेरो परमेश्वरलाई तैँले नपुकारेको? मेरै कारणले यो जहाज डुब्न आँटेको, मैले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेँ, अब के गर्नु? मलाई निकालेर खोलामा फालिदेऊ समुद्रमा, तिमीहरूको जहाज राम्रो हुन्छ, म मर्छु। ऊ मर्न तयार थियो, तर निनावेका मान्छेहरूलाई परमेश्वरको वचन सुनाउने इच्छा उसँग थिएन। अनि त्यहाँ मान्छेहरूले उठाएर त्यसलाई फालिदिए। ऊ आफै भन्छ, म स्वर्गका परमेश्वरको व्यक्ति हुँ, मेरै कारणले यो सबै भएको हो। अब यसको उपाय के त भन्दाखेरि मलाई उठाएर फालिदिनु समुद्रमा, तपाईँहरू बाँच्नुहुन्छ। ऊ मर्न चाहन्थ्यो, त्यहाँ जान चाहँदैन थियो। अनि उठाएर फालिदिए। तलपट्टि एउटा विराट माछा आयो र माछाले निल्यो योनालाई। अनि योनालाई लगेर 3 दिन 3 रातपछि लगेर निनावेको सहरको बाहिरपट्टि उक्लिदियो भनेर बाइबलले बताउँछ। यही खण्डमा तपाईँ पढ्दै जान पाउनुहुन्छ। अब यहाँनिर लेखेको के छ भने, योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। हेर्नुहोस् है, उसलाई जानु भने निनावे थियो, तर परमेश्वरको दया योनामाथि के छ भन्दाखेरि तिनले त्यहाँ एउटा छाप्रो बनाउँछन्, भनेको हामीले हाम्रो भाषामा भन्दा गोठ। उनले एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसकै छेउमा बसे। त्यहाँका पापीहरू के हुँदछन् हेरौँला भनेर हेर्नुहोस् है, बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो। किन लौका उमार्नुभयो तपाईँलाई थाहा छ? योना परमेश्वरको दास थियो। प्रचण्ड त्यहाँनिर चाहिँ तपाईँको गर्मी घाम लाग्यो। अब योनाको टाउको पुरपुरो चाहिँ घामले तात्यो। अनि तातिसकेपछि चाहिँ योनाको टाउको छेड्नलाई एउटा लौका उमारिदिनु भयो भनेर यहाँ लेखेको छ। अनि शिरमा छायो र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। एकै दिनमा त्यो लौका बढाउ भन्छ बाइबलले प्रियहरू है। त्यसैले लौकाको कारण योना अत्यन्तै खुसी भयो रे। हे स्वर्गका परमेश्वर, म त तपाईँले भनेको ठाउँमा नै गइनँ, तर तपाईँले लौका पनि उमारिदिनु भयो, मेरो घाम पनि छेक्यो, कति खुसी भयो रे। यो मान्छे अत्यन्त खुसी भयो है। अनि खुसी भए। तर भोलिपल्ट बिहान परमेश्वर यो कुरामा खुसी हुनुहुन्न थियो, परमेश्वरले उसको संरक्षण गरिराख्नु भएको थियो। तर भोलिपल्ट बिहान यहाँ तपाईँले पढ्नुभयो भने उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो। केलाई खटाउनु भयो? किरालाई, सानो किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वतिर पोल्ने बतास चलाइदिनु भयो। लु बस्नुहोस् आनन्दले बस भनेर पोल्ने बतास चलाइदिनु भयो। यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्नै इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। कहिले कहिले तपाईँ हामी भन्छौँ नि होइन, कसैसँग झगडा भने म त मरे पनि हुन्थ्यो नभन्नु। समय आएपछि आफ्नै सबै कुराहरू समयमा हुन्छ होइन। योना पनि त्यही भन्यो। यहाँनिर हेर्नुहुन्छ भने असल छ, तर परमेश्वरले योनालाई भन्नुभयो, त मर्न असल छ कि खराब छ त्यो तेरो कुरा हो, तर उहाँले के भन्नुभयो भने के लौकाको कारण त रिसाउन तेरो हक छ? यो लौका जुन लौका मैले उमारे, मैले नै बढाएँ, त्यो लौकाको लागि तेरो रिसाउने हक छ? तिनले भने मेरो हक छ। हेर्नुहोस्, योना परमेश्वरसँग बात गर्दैछ, मेरो हक छ, म मरुन्जेलसम्म रिसाउँछु। हेर्नुहोस् कति रिसाएको छ यो मान्छे। हेर्नु, तपाईँले हेर्नुभयो भने योनाको लौका किराले खाएपछि योना परमेश्वरसँग रिसाउँछ। त्योभन्दा अगाडि खुसी थियो, बाइबलले बताएको छ। धेरैचोटि तपाईँले मेरो कति हानि नोक्सानीहरू हुन थालेपछि हामी रिसाउँछौँ। हामीसँग धन थिएन, धन बढेपछि हामी घमण्डी हुन्छौँ, अनि फेरि हाम्रोमा के आउँछ, फेरि हाम्रो सकिन्छ, हामी रिसाउँछौँ। त्यस कारणले बाइबलले भनेको धनमा घमण्ड नगर, बलमा घमण्ड नगर, रूपमा घमण्ड नगर, जातमा घमण्ड नगर, पढाइमा घमण्ड नगर, सुन्दरतामा घमण्ड नगर, कति कुराहरू परमेश्वरको वचनले भन्दछ। भन्नु त हामी घमण्डी हुन्छौँ। अनि यो मान्छे भन्छ म परमेश्वरसँग यो रिसाउँछ, मेरो एउटा मात्र लौकाको रुख पनि किरालाई खुवाउने थाहा पाएछ क्या परमेश्वरले लगाइदिनु भयो किरो भने। हेर्नु, थाहा पाएछ, एउटा मात्र लौकाको रुख थियो त्यस्तो निर्जन ठाउँमा, त्यही पनि किरालाई खुवाउने, प्रचण्ड घामले डराउने भन्दै मलाई डराउने भन्दै ऊ रिसाउँछ। अनि परमेश्वरले यसको उत्तरमा एउटा जवाब दिनुभयो। परमेश्वरले योनालाई भन्नुभयो, के तेरो आरामसँग निनावेका 1,20,000 मान्छेहरू नष्ट भइरहेका छन्, त आराम गरेर बसिरहेछस्, तर तँ जस्ता त 1,20,000 मान्छेहरू निनावेमा नष्ट भइरहेका छन् पापको कारणले, त चुप्प लागेर बसेको छस्, उनीहरूको नष्टतालाई त तेरो आरामसँग तुलना गर्छस्? परमेश्वरले भन्नुभयो, येशू ख्रिस्टमा प्रियहरू, म तपाईँहरूलाई बताउन चाहन्छु, येशू ख्रिस्टमा हाम्रो विश्वास अटल रहोस्। हेर्नुहोस्, हाम्रो विश्वासलाई कहिले डगमगाउन नदिनुहोस्। तपाईँ सत्य चर्चमा हुनुहुन्छ, हामी अर्थोडक्स विश्वास भनेको येशूसँग जोडिएको विश्वासमा छौँ, येशूले सिकाएको विश्वासमा छौँ, येशूले गरेको सेवासँग जोडिएका छौँ। Believers eastern.